नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई मोबाइल ब्याङ्किङ कसरी खोल्ने वा सिटिजन ब्याङ्कको मोबाइल ब्याङ्किङ कसरी खोल्ने वा सिटिजन ब्याङ्कको मोबाइल ब्याङ्किङ पहिलो पटक रिसेट कसरी गर्ने त्यसको बारेमा जानकारी दिन गएको छु। त्यसको लागि हामी सबभन्दा पहिला सिटिजन ब्याङ्कको एप डाउनलोड गर्नुहोला, त्यसपछि ओपन गर्नुहोला। त्यसपछि यहाँ छ मोबाइल नम्बर र पासवर्ड। अब मोबाइल नम्बर र पासवर्ड छैन, त्यही भएर हामीले रजिस्टर एक्टिभेट छ नि त्यहाँ क्लिक गर्नुहोला साथीहरू। त्यसपछि त्यहाँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। अब यसलाई सबै टर्म एन्ड कन्डिसनलाई पढेर एक्सेप्ट गर्नुहोला, त्यसपछि प्रोसिड गरिदिनु होला। यति गरिसकेपछि अब इन्टर your mobile number, यहाँ चाहिँ हामीले आफ्नो ब्याङ्कमा रहेको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। म राख्छु, तपाईँहरू पनि राखेर प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि अब यहाँ आउँछ हाम्रो In order to active your service you will need to send SMS। अब एसएमएस सेन्ड गर्नको लागि हामीले ओके गरेर त्यसमा प्रोसिड गर्नुहोला। त्यसपछि यहाँ हाम्रो जुन ब्याङ्कमा छ नि नम्बर त्यसले एसएमएस गर्नुहोला। त्यसपछि यहाँ हुन्छ "Code successfully validated, please return to app" to मतलब ब्याक गर्नुहोला। त्यसपछि आफ्नो मोबाइलको त्यसमा त्यो मोबाइल ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि यस्तो लोडिङ हुन्छ। त्यसपछि लोडिङ भइसकेपछि अब हाम्रो यहाँ चाहिँ "We have send you OTP code", यो नम्बरमा ओटिपी कोड आउँछ। यो चाहिँ आइसकेको छ। यहाँ छ 839301, यो सबभन्दा तलको हो। अब यो चाहिँ हामीले त्यसमा राखेर प्रोसिड गर्नुपर्ने हुन्छ। 839301 राख्छु, त्यसपछि प्रोसिड गर्छौँ। यति गरिसकेपछि हामीले यहाँ छ "Enter your primary account number", यहाँ छ आफ्नो चाहिँ प्राइमरी जुन छ नि पर्सनल त्यहाँबाट आएको ब्याङ्क एकाउन्ट, त्यो चाहिँ राखेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट यहाँ राख्छु र कन्टिन्यू गर्छु। यहाँ ब्याङ्क एकाउन्ट राखेर अगाडि बढ्छु म। यसरी तपाईँहरू पनि ब्याङ्क एकाउन्ट राखेर कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि हाम्रो चाहिँ काम अगाडि बढ्छ। म कन्टिन्यू गर्छु, तपाईँहरू पनि अगाडि कन्टिन्यू गरेर गर्नुहोला। त्यसपछि हाम्रो चाहिँ "Secure your account with password", या पासवर्ड राख्नुपर्ने छ। तल र माथि same same, new password, confirm password same same राखेर प्रोसिड गर्नुहोला। तर हामीले यहाँ हेर्नुहोला, "Choose a strong password by following these rules. Password must be 8 to 15 digits only. Password must be", यहाँ सबै कस्तो बनाउने भनेर दिएको छ, त्यो हेरेर बनाउनु होला। त्यसपछि यहाँ प्रोसिड छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अगाडि बढ्नुहोला। त्यसपछि PIN, new PIN, confirm new PIN, त्यसपछि प्रोसिड छ। हामीले न्यू पिनमा 4 अङ्कको ट्रान्जेक्सन पिन राख्नुहोला। त्यसपछि कन्फर्म पिनमा फेरि सेम चारवटा जुन माथि राख्नुहुन्छ त्यो पनि सेम तल राख्नुहोला। यो हो ट्रान्जेक्सन पिन। र हामीले चाहिँ तल हेर्नुहुन्छ, लेख्नुहुँदै हुनुहुन्छ "Choose a strong password by following these rules", अनि यहाँ छ "Transaction PIN must be 4 digit", चार अङ्कको बनाउनु पर्नेछ। तपाईँहरू यहाँ न्यू पिन र कन्फर्म न्यू पिन चार चार अङ्कको राख्नुपर्ने हुन्छ। अब म राख्छु, तपाईँहरू पनि राख्नुहोला। त्यसपछि प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। अब गो टु लगइन भन्छ। यो सबै यसमा क्लिक गरिसकेपछि एकाउन्ट रजिस्टर सक्सेसफुल भइसकेको छ। अब गो टु लगइनमा गर्नु टच गर्नु होला। अब बाहिर निकाल्छ। त्यसपछि हाम्रो छ यहाँ मोबाइल नम्बर र पासवर्ड। अब मोबाइल नम्बरमा मोबाइल नम्बर राख्नु र पासवर्डमा पासवर्ड। त्यसपछि लगइन छ नि, यहाँ लगइनमा क्लिक गरिदिनु होला। त्यसपछि हाम्रो चाहिँ भित्र जान्छ। त्यसपछि यो सेट सेक्युरिटी क्वेसनमा चाहिँ लेटर गरिदिनु होला, नत्र पछि अप्ठ्यारो हुन्छ, किनकि बिर्सिहाल्छ। त्यसपछि सेटअप छ नि, फिङ्गर प्रिन्टको चित्र छ, सेटअप गर्नु होला र फिङ्गर प्रिन्ट राख्नु होला। यति गरिसकेपछि हाम्रो चाहिँ यो अगाडि बढ्छ। सेटअप फेरि भन्छ, फेरि अब ट्रान्जेक्सन पिन यसमा हाल्नुपर्ने हुन्छ। अघि बनाएको चार अङ्कको त्यो चाहिँ राख्नुपर्ने हुन्छ। अब तपाईँले राख्नुपर्ने हुन्छ यसमा चारवटा भएको त्यो। त्यसपछि ओकेमा क्लिक गर्नु होला। त्यसपछि यति गरिसकेपछि हामीले अगाडि बढ्छौँ। अब हाम्रो चाहिँ सेटअप छ नि, त्यसमा क्लिक गर्नु होला। त्यसपछि हाम्रो चाहिँ एकाउन्ट भित्र गइसकेको छौँ। अब हाम्रो ब्याङ्क एकाउन्ट यहाँ छ। त्यसपछि 100 रुपियाँ देखाइराखेको छ। त्यसपछि हामी चाहिँ तलतिरबाट रिचार्ज तब मोबाइल नम्बर रिचार्ज गर्न सक्छौँ, तब धेरै काम गर्न सक्छौँ यो ब्याङ्क एकाउन्टबाट, मोबाइल ब्याङ्किङबाट वा ई सेवामा पैसा हाल्न सक्छौँ, जे पनि गर्न सक्छौँ। हस् त, भिडियो मन परेमा साथीहरू लाइक र कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद। फेरि भेटौँ।